Welcome and welcome back to my YouTube channel. अनि म चाहिँ जाँदैछु आज मेरो दिदीको घर। अस्तिदेखि बोलाइराख्नु भएको थियो, हाम्रो चाहिँ टाइम नभएर गएकै थिएन। अनि आज म र मेरो बुढा जाँदैछौँ। अनि आज चाहिँ हामी पैदल यात्री हो। अनि टक टक हिँड्दै जाँदैछौँ। यस्तो हिँड्नु चाहिँ एक्सर्साइज पनि हुन्छ नि त बिहान बिहानै। अनि यस्तो सिनेरी हेर्दै जानु त कति मजा होला। हे, तपाईँहरूले कहिले यस्तो एक्सपिरियन्स गर्नुभएको छ? यस्तो मजा आउँछ, शीतल होइन। अनि टक टक हिँड्दै थाकिसकेँ, कति पनि हिँडिसकेको छैन, थाक्यो। आया। अनि खै छिटो आउन हौ, थाकिसकेँ, मलाई बोकेर ल्याइजाऊ। सुन्नु, मलाई बोकेर ल्याइजाऊ, थाकेँ म।
के म घोडा हो?
घोडा हो भन्छ त, बुढीलाई यति बोकेर लानु सक्दैन हौ, बुढी थाक्यो।
हात्ती जस्तो बुढीले कसरी लानु नि?
आया, बोकेर लैजाऊ, म सकिनँ।
हात्ती जस्तो बुढीले बोक्नु थाल्यो भने त अब खतम हुन्छ।
यस्तो रिस उठाउँछ, जाऊ बाख्रा जस्तो खोज त्यसो भए।
ओ यो धोको किन नदिएको तिमीले? नधोको लाएर आएछौ त नि। थुक्क
हुन्छ हुन्छ, के हुँदैन, आफ्नै गाउँठाउँ हो, लोकल मान्छेलाई के को सरसफाइ चाहियो। यस्तै माटोमा हिँडेको, माटोमा जन्मेको, धुलो मैलो भएर हिँड्ने हो नि। मलाई बोको भन्दैछु है, छिटो
पक्ची नदेऊ है बिन त धेरै।
थाक्यो नि त हौ।
यहीँ हो आइसक्यो गाडी अरे। तिमीलाई भनेर भिआइपी गाडी अर्डर गरिरहेको छु त्यहाँ।
अहिले गाइस भिआइपी गाडी अर्डर गरेछ अरे उसले, रिजर्भ गरेछ अरे मेरो लागि। देखाउँछु ल कस्तोवाला भिआइपी चाहिँ गरेछ।
बुढीको लागि भनेर यस्तो बिचरा
थाकेँ।
मेरो बुढी हिँड्न सक्दैन, गाह्रो छ, बोसो पोलिन्छ भनेर
आयो आयो, हाम्रो भिआइपी गाडी आयो।
ठ्याक्कै देख्यौ नि, आइपुगिहाल्नु। क्या काम आइयो त यार।
ठिकै आएछ हौ हाम्रो भिआइपी गाडी।
मणि मेरो भन्दा नि मणि।
नमस्कार नमस्कार। अब हामी चाहिँ जाइन्छ भिआइपी गाडीमा सरार सत्तल बजार। दिदीलाई चाहिँ यसो होइन हल्का बियर लगिदिउँ होला भनेको त नि अहिले त नपाउँदो रहेछ नि त, त्यही भएर बिउ किन्यौँ। के गर्नु, तर राम्रो पनि हो यस्तो गरेको। अब मातेर पनि त हुँदैन, भोट आउँदैछ। पछि भान्जीहरूले हेर्नुहुन्छ नि, भान्जी रुबीहरूले।
भिडियो बनाइदिनु यहाँ उता केराउ रोपेको,
पानी पर्नु लागेको जस्तै भइरहेछ है, हुस्से लागेर।
केराउ रोपेको अलिकति उहाँ पर हेर्नु न, बनकरले खाइसकिहाल्यो।
ए
हिजो टिप्नु गएको थिएँ, रुखमै ठोक्दै छोड्दै गर्दैछ, खोस्टै मात्रै खोस्टै मात्रै।
अँ
अनि देवरको छोरी उपासनालाई अलिकति बाटोमा खाँदै जाए भनेर त्यति टिपी ल्याउँ भने त सबै रुखमै पो खोस्टा मात्रै खाइहालेको हो न पड्केल त।
ए हुन्छ दिदी,
त्यतै बानु
नत्र त कहाँ कुदी जान्छ होला।
त्यही त लिएर त्यतातिर गाडमा अब जोत्नु लाग्नुपर्ने भर्खर भर्खर यतातिर।
हाम्रो दिदीको करेसा बारी के के रोप्नु भएको रहेछ, आलुदेखि लिएर लसुन तोरी। दिदी चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। रबिन दाजुले पनि पुरा भिडियो बनाइराख्नु भएको थियो नि, हेर्नुभयो?
कस के को
अहिले म देखाउँछु, युट्युबमा हालिराख्नु भएको छ।
अहिले त के
ए अझै गर्नुपर्ने, अडिन्छ होला।
तल अडिन्छ यतिको भए त। यो गाईलाई बाछालाई ल्याउँछु म, ऊ त्यहाँ माथि छ।
यसलाई त घाँस पुग्छ होला है, कि अलिक लगाइदिउँ हौ?
त्यसलाई अहिले होसमा खाँदै।
अलिक हालिदिन्छु यसलाई, तर फेरि सबै बिगार्छ नि त धेरै हालिदियो भने नि।